सत्तामा देउवा, ओली र प्रचण्डहरू भएका बेला वर्षौंदेखि तिनै शक्ति केन्द्रको वरिपरि घुमेर अकुत सम्पत्ति कुम्ल्याएका देशकै नम्बर 1 बिचौलिया र व्यवसायी भेषमा राज्यको ढुकुटी लुट्दै आएका दुई पात्रहरू अन्ततः अदालतको कटघरामा मात्र होइन, जेलको ढोकासम्म पुगेका छन्। अर्बौं रुपैयाँको आर्थिक चलखेल, बीमा कम्पनी र सामूहिक कोष रकमको दुरुपयोग तथा सङ्गठित वित्तीय अपराधको एक एक प्रमाण हात लागेपछि देशकै नम्बर 1 बिचौलिया दिपक भट्ट र उद्योगी भेषमा राज्य ढुकुटी लुट्ने सुलभ अग्रवाललाई अदालतले प्रमाणको आधारमा थुनामै राखेर मुद्दाको टुङ्गो लगाउने बाटो रोजेको छ। उनीहरूले निर्दोष भएको दावी गरिरहेको भए पनि प्रारम्भिक प्रमाणले भने अदालतलाई जेल पठाउने निर्णय गर्न बाध्य बनाएको छ। खास कुरा के हो भने बिचौलिया दिपक भट्ट र व्यवसायी सुलभ अग्रवाल बुधबार जेल चलान भएका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा उनीहरू विरुद्धको प्रमाण र बिगो हेरेर विशेष अदालतले दुवैलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। विशेषका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासले विभिन्न तह सिर्जना गरी गरेको कारोबार तथा हिमालयन लार्ज क्याप फन्डका सीईओको बयान लगायतलाई आधार मान्दै जेल पठाउने आदेश गरेको छ। पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्कालका लागि भने थुनामै राखी पूर्वपक्ष गर्नुपर्ने आदेशमा उल्लेख छ।
प्रतिवादी दिपक भट्टको हकमा 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दावी गरिएको थियो भने प्रतिवादी सुलभ अग्रवालको हकमा 25 अर्ब 59 करोड 20 लाख 6 हजार 124 रुपियाँ 31 पैसा बिगो दावी गरिएको थियो। यस अन्तर्गत उहाँहरू पक्राउ परेका प्रतिवादी दिपक भट्ट र सुलभ अग्रवालको बयान कार्य आज सम्पन्न भई मान्य न्यायाधीश अध्यक्ष सुदर्शन देव भट्ट, मान्य न्यायाधीश उमेश कोइराला र विदुर कोइरालाको इजलासबाट यो प्रतिवादीहरूलाई चाहिँ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि यी प्रतिवादीहरू दिपक भट्ट र सुलभ अग्रवाललाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी विशेष अदालत नियमावली 2080 को नियम 30 बमोजिम 30(1) बमोजिम थुनुवा पुर्जी दिई कारागारमा पठाउने गरी आदेश भएको छ।
प्रतिवादी अग्रवालको हकमा भने स्वास्थ्य अवस्थालाई समेत विचार गरी आवश्यकता अनुसार उपचारको व्यवस्था गर्न सम्बन्धित कारागारलाई लेखी पठाउन आदेश भएको छ। सो इजलासले बरामद भएको गाडीलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा पठाउन र बाँकी दसीका सामानलाई जिन्सी शाखामा आम्दानीमा बाँध्न समेत भनेको छ। यसैगरी बरामद भएका थाई भाट र अमेरिकी डलर भने नेपाल राष्ट्र ब्याङ्कमा पठाउने आदेश भएको छ। अदालतमा इन्कारी बयान गरे पनि दुवैजनाको संलग्नता र भूमिकालाई समेत मध्यनजर गर्दै थुनामा पठाइएको अदालतको आदेशमा उल्लेख छ। जगदम्बा स्टिल्सबाट इन्फिनिटी होल्डिङका नाममा पैसा गएको देखिएको तथा सो रकम हिमालयन रिको संस्थापक सेयरमा खरिदमा प्रयोग भएको, नेपाल टेलिकमबाट प्राप्त एसएमएस डिटेल, बैंक खाताहरूको सही छाप लगायतका विषयलाई आधार मानेर विशेषले आदेश दिएको छ। भट्टले आफू तथा परिवारजन विदेश आउजाउ गरिरहने भएकाले त्यसै बेलादेखिको विदेशी मुद्रा आफूसँग रहेको, विदेशी मुद्रा अपचलन नगरेको, कानुन बमोजिम बाहेक कुनै पनि कम्पनीमा लगानी नगरेको, बीमा कम्पनीको पासपोर्ट लिई कुनै कारोबार नगरेको र नेपाल रिइन्सुरेन्सको कुनै संवेदनशील सूचना नचुहाएको बयान गरेका छन्। त्यस्तै अग्रवालले भने परिवारमा अंशबन्डा भइसकेको र जगदम्बा स्टिल्स भाइ साहिल अग्रवालले हेर्दै आएकोले त्यसबाट आफूले गैरकानुनी लाभ नलिएको दावी गरेका छन्। उनले छोराले अंशबन्डाबाट आफूले पाएको सेयर र त्यो बिक्रीबाट उसैले लाभ प्राप्त गरेकाले आफूले कुनै लाभ नलिएको बयान दिएका छन्। अग्रवालले कुनै पनि बीमा कम्पनीलाई भ्रुकुटी स्टक ब्रोकिङ कम्पनीमा जम्मा गर्ने निर्देशन नदिएको भन्दै आरोप दावी झुटो रहेको र बिगो काल्पनिक रहेको बयान दिएका थिए। आफू र आफ्ना परिवारका सदस्यबीच भएको सबै आर्थिक कारोबार पारिवारिक तथा वैधानिक रहेको एवं अपराध लुकाउने गरी नभएको दावी गरे पनि प्रमाणलाई हेरेर अदालतले आदेश गरेको हो। भट्ट र अग्रवालमाथि विभिन्न बीमा कम्पनीका साथै हिमालयन लार्ज क्याप समेतको सामूहिक कोषको रकम दुरुपयोग गरेको अभियोग छ। भट्टको हकमा कुल बिगो 26 अर्ब 63 करोड रुपियाँभन्दा बढी छ भने अग्रवालमाथि 25 अर्ब 59 करोड रुपियाँभन्दा बढी बिगो मागदाबीसहित मुद्दा दर्ता भएको थियो। बीमा ऐन, ब्याङ्किङ कसुर तथा सजाय ऐन, सम्पत्ति शुद्धिकरण निवारण ऐन, धितोपत्र सम्बन्धी ऐन, विदेशी विनिमय नियमित गर्ने ऐन विरुद्धको कसुर गरेको भन्दै मुद्दा दर्ता भएको हो। भट्ट विरुद्ध दोस्रो चरणमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्दै आएको छ। सम्पत्ति शुद्धिकरणमा भट्ट र अग्रवाल सहित 34 व्यक्ति र 5 कम्पनी विरुद्ध गत 28 जेठमा मुद्दा दायर भएको थियो। मुद्दा दायर भएका अन्य फरार छन्। भट्ट र अग्रवाललाई भने 2.5 महिना हिरासतमा राखेरै अनुसन्धान भएको हो। विगत 2 दशकदेखि सत्ताको आडमा सङ्गठित रूपमा वित्तीय अपराध गरेको अभियोग भट्टमाथि छ। निर्वाचनपछि नयाँ सरकार बने लगत्तै उनी अनुसन्धानमा तानिएका हुन्। उनीसँगै साँठगाँठमा रहेका नेताहरूमाथि समेत छानबिन भइरहेको स्रोत बताउँछ, जसले यतिबेला दीपक र सुलभको लहरोमा हुनेहरूको सातो लिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।